हिजो 24 जनवरी 2026 को दिन भारत सरकारद्वारा नियुक्त गरिएका इन्टरलोक्युटर, जो पूर्व बीएसएफका डाइरेक्टर जेनरल अफ पुलिस हुनुहुन्थ्यो, अनि त्यसरी नै डेपुटी नेसनल सेक्युरिटी एडभाइजर, उहाँलाई इन्टरलोक्युटर नियुक्त गरेर यो दार्जिलिङ पहाडको अनि तराई डुवर्सको स्थायी समाधानको निम्ति उहाँलाई पठाउनु भएको छ र हिजो उहाँ दार्जिलिङ आइपुग्नुभयो। उहाँलाई अब यहाँको स्थानीय राजनैतिक पार्टीहरूले भेट गरेर, विचार विमर्श गरेर यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि कुन व्यवस्था दिँदा ठिक हुन्छ भन्ने विषय लिएर उहाँले चर्चा गर्नुहुनेछ। त्यसरी नै तराई डुवर्सबाट पनि प्रतिनिधिहरू आएर उहाँहरूको माग, उहाँ त्यहाँ पनि के व्यवस्था दिँदा ठिक एउटा पर्मानेन्ट हुनेछ, जसमा कि भविष्यमा गएर फेरि फेरि दोबारा माग्नु नपरोस् केन्द्र सरकारलाई भनेर उहाँ अहिले हामी माझ हुनुहुन्छ र उहाँलाई अहिले भेट गर्ने कार्यक्रम चलिरहेको छ। र हामी आशा गर्छौँ उहाँको मध्यस्थकर्तामा दार्जिलिङको गोर्खावासीले, हाम्रा पहाडवासीले अनि तराई डुवर्सवासीले साँच्चै नै एउटा राम्रो व्यवस्था, एउटा एकदमै संवैधानिक पक्का पक्की व्यवस्था अवश्य नै पाउनेछ भनेर हामी आशा गर्छौँ।
नमस्कार। इन्टरलोक्युटर अथवा वार्ताकार पहाड पस्यो। ममता ब्यानर्जीलाई मतलब छैन, चिलाइन कनाई। बङ्गाललाई दुख्ने इन्टरलोक्युटर भए त बिचरा फिटिफिटी परेको एक्टिङ मात्रै भए पनि गर्थ्यो होला आफ्नो भोटर्स मतदाताको सङ्ख्यालाई यथावत राख्नको निम्ति, आफ्नो मतदाताहरूलाई आकर्षित गर्नको निम्ति। तर ममता ब्यानर्जीले त्यति पनि गम्भीरतापूर्वक लिएन। अब किन लिएन त्यो उहाँलाई थाहा होला। अब हाम्रो पक्षको कुरा के हो भने, खबर अनुसार जीएनएलएफका शीर्ष नेताहरूले छैटौँ अनुसूचीको माग राखेछ। छैटौँ अनुसूचीको माग राखेको हो कि छैटौँ अनुसूची भन्नेहरूको भोट ताकेको हो, त्यो अलिक पछि विश्लेषण गर्छु म। गोजमुमो पक्षकोले गोर्खाल्यान्ड भनेछ, जसले दिल्लीबाट फर्केर आउँदा गोर्खाल्यान्ड हुँदै हुँदैन, भाजपाले दिँदै दिँदैन भन्थ्यो, फेरि भाजपाकै खुट्टामा लम्पसार हुनु पुगेछ। अब किन भिन्दै भिन्दै यिनीहरूले माग राख्दैछ भन्दा चाहिँ गोर्खाल्यान्ड सबैले मिलेर भन्यो भने छैटौँ अनुसूची भन्ने मान्छेहरू बिच्किएला, त्यो पनि भोटर्स नै हो। अब फेरि छैटौँ अनुसूची मात्रै भन्दाखेरि गोर्खाल्यान्ड पक्षकाहरू रिसिएला, त्यो पनि भोटर्स हो। अब दुवै पक्षको लागि भोटर्सलाई बाँध्नको निम्ति त दुईटै मुद्दा भन्नु पर्यो। दुवै पक्षकोले, जीएनएलएफले आफ्नो पकेटको भोट बचाउने काम गर्दैछ राजु विष्टको पक्षमा, भाजपाको पक्षमा, विमल गुरुङहरूले गोजमुमोले गोर्खाल्यान्ड पन्थीको भोट बचाउन सुरक्षित राख्न खोज्दैछ, होइन त? अब यिनीहरूको चालामाला चाहिँ के बुझ्यो भने यिनीहरू भोट फकाउनुको निम्ति भाजपाको नाटकमा सामेल छन्। बाँकी अनित थापाले त जे भने पनि उसलाई त आरोप लाग्ने नै हो। अब उसले यो फेक हो के हो भनेर केही फरक पर्नेवाला छैन। ऊ चाहिँ कौन सा सक्कली नेता हो र हाम्रो, ऊ पनि फेक नै हो। फेकले फेक भन्दा केही फरक पर्ने त होइन नै। अब यहाँ इन्टरलोक्युटर वास्तवमै नीति र विधान अनुसार आउनु हो भने यहाँ त हाम्रो एउटा अटोनोमस बडी छ। अब त्यो अटोनोमस बडीलाई यदि केन्द्र सरकारले मान्यता दिँदैन भने त्यही अटोनोमस बडी जसलाई उसले आज इन्टरलोक्युटर आउँदा मान्यता दिएको छैन, भेट्नु पनि बोलाएको छैन, वास्तवमा उनीहरू म्यान्डेट भएका पार्टी हुन्, उनीहरू यहाँको के अरे स्वायत्त शासनमा बसेका दल हुन्, उनीहरूलाई सबैभन्दा पहिला इन्टरलोक्युटरले गएर भेट्ने र सोध्ने काम गर्नुपर्ने हो। तर त्यो नहुँदा चाहिँ यो चुनावी चलखेल हो भन्ने एउटा कुरो उदाङ्गो हुन्छ। अर्को कुरो के केन्द्र सरकारको दोग्लापन्थी यहाँ उजागर हुन्छ भने उसले यदि इन्टरलोक्युटरलाई र इन्टरलोक्युटरको माध्यमबाट यहाँ उसले आफ्नो विचारधारा बनाउन आएको हो, यहाँको जन आकांक्षालाई बुझ्न आएको हो भने यहाँको जनआकांक्षालाई बुझ्नको निम्ति उसले जीटीएलाई अथवा यहाँको स्वायत्त शासनलाई जुन चल्दैछ त्योलाई महत्त्वपूर्ण ठान्दैन भने, महत्त्व दिँदैन भने किन उसले यही जीटीएको माध्यमबाट जल जीवन मिसनको काम गर्छ? किन उसले केन्द्रीय योजनाहरू यही जीटीएको माध्यमबाट कार्यान्वयन गर्दैछ त? होइन? भनेपछि यो दोग्लागिरी हो। जीटीएको प्रशासन चल्दै गर्छ, म भोट फकाउने काम चाहिँ यतापट्ट गरिहाल्छु, यो गठबन्धनका हरिलट्ठकहरूलाई बोलाएर म गरिहाल्छु भन्ने। अब मैले सुन्दैछु संस्थाहरू पनि बुरुक बुरुक चम्किरहेको छ। के खोज्नु चम्किएको?
के खोज्नु चम्केको? दोस्रो, पहिलो, तेस्रो के अरे 2017 को जुन चाहिँ आन्दोलनपछि यो त्रिपक्षीय वार्ता भन्ने तथाकथित वार्ता बोलाइयो, त्यो वार्ताबाट फर्केर आउँदा कुन नेताले चाहिँ इन्टरलोक्युटरको आश्वासन दिनुभएको छ, इन्टरलोक्युटरको माध्यमबाट नै यो काम हुने रहेछ भनेर कसैले विज्ञप्ति दिएको छ भने भन्नुहोस्। कसैले दिएको छैन। मतलब यो वार्ताहरूमा तय भएको कुरो होइन यो। यो अचानक यो 2026 को भोट हुनुभन्दा अगाडि त्यो भोटलाई आफ्नो हातमा, भोटमा आफ्नो पकड राख्नको निम्ति नियुक्ति गरेको व्यक्ति हो। अनि नियुक्ति पनि यस्तो तरिकाले गरेको छ, त्यसमा केन्द्र सरकारले त्यस्तो दरिलो आफ्नो पक्ष नै राखेको छैन। उसले आधिकारिक रूपमा त्यो घोषणा नै गर्न सकेको छैन, होइन? त्यस्तो नियुक्ति पाएर आएका इन्टरलोक्युटर। अनि यो भाजपाले इन्टरलोक्युटर पठाउँदा चाहिँ अनित थापालाई महत्त्व नदिने, जीटीएलाई, अनि उसको सबै केन्द्रीय योजनाहरू चाहिँ उसकै माध्यमबाट के अरे कार्यान्वयन गराउने होइन त। उसले यदि जीटीएलाई महत्त्व दिँदैन भने त उसले केन्द्रीय योजनाहरू जीटीएको माध्यमबाट नगराओस्। उसले दिन्छ भनेपछि त उसले यो इन्टरलोक्युटर आउँदा पनि उसलाई महत्त्व दिनुपर्ने हो। मतलब यो भोटको चलखेला चल्दैछ। मैले भने नि, भाजपाले चाहन्छ कि अनित थापा नै बसोस् यहाँ, बस उसलाई यो जीटीएको भोट बाहेक, स्थानीय सरकारको भोट बाहेक अरू जुन चाहिँ ठुलो भोट छ, एमएलए को भयो, यो एमपीको भयो, विधानसभा र लोकसभाको भोट चाहिँ उसको पक्षमा होस् भन्ने उसको इच्छा हो। अनि त्यो इच्छा उसले आरामले पुरा गर्दैछ, किनभने हाम्रो नेताहरू गठबन्धनकोहरू हरिलठकहरू हुन्। हेर्नुहोस् न त कस्तो चालाकी देखाएको। के भन्छ त भन्दा एउटाले, एक पक्षले भनेर छैटौँ अनुसूची, अर्कोले भनेर गोर्खाल्यान्ड, सल्लाह गरेर किन नभएको? ए, सल्लाह नगरेको कारण त्यो हो, गोर्खाल्यान्ड भन्ने भोटर्स पनि हातमा राख्नु पर्यो, होइन त? अनि छैटौँ अनुसूची भन्ने पनि भोटर्स हातमा राख्नु पर्यो नि त। यसरी हरिलठक बनाउँछ, गधा जस्तो सोचेर यस्तो खेलाइची रणनीति लिएर हाम्रो भोट बटुल्नको निम्ति यस्तो जालसाज गर्छ, यस्तो हत्कण्डा अपनाउँछ, अनि हामी मक्खै पर्ने। यो अराजनैतिक सङ्घ संस्था सङ्गठनहरू यदि त्यहाँ जान्छ भने यिनीहरूले पनि राजनीति चाहिँ बुझ्दैन। यिनीहरू अहिलेसम्म कामै नलागेको कारण पनि यही हो। यिनीहरू जान्छ, हात जोड्छ भने यस्तोहरूको पनि भरमा पर्नुहोस् है, यस्तो सङ्घ सङ्गठनको पनि। यिनीहरू पनि कामको छैन। अलिकति आफ्नो लोकप्रियता, अलिकति केन्द्रको नेताहरूलाई, प्रतिनिधिहरूलाई भेट्नु पायो भने हुन्छु कि, कतै अलिकति बढी पो हाल्छु कि, प्रमोट पो भइहाल्छु कि पोलिटिकली भन्ने चाहिँ यस्ता प्रकारको यो खालको विचारधारा, कमजोर विचारधारा बोक्नेहरू, व्यक्ति केन्द्रित अनि लोकप्रियता केन्द्रित काम गर्नेहरूले जातिको हितमा काम गर्छ, यो क्षेत्रको हितमा बोल्नु सक्छ भन्ने आश गर्नु चाहिँ मैले भने नि, गोरुको दुध धोएर छुर्पी बनाउँछु भनेको जस्तो हुँदैन। त्यस कारणले गर्दा अझै कुराहरू उजागर हुनेछ मित्रहरू, कुराहरू अझै उजागर हुनेछ। अझै बस्नु दिउँ, अझै गरोस् 3-4 दिनको तमासा। म त जसले जेसुकै भन्नुहोस्, जे महसुस गरिन्छ, जे देखिन्छ, जे बुझिन्छ, आफ्नो बौद्धिकताको आधारमा त्यो बोलिन्छ। यहाँ छेउ जोगाउनु पनि केही छैन, कसैलाई जोगाएर मन दुख्छ कि भनेर कुरा लुकाउने पनि केही छैन। सिधा कुरा यही हो।